विद्यार्थी भाइ बहिनीहरू, इन्टरनेसनल म्याथमेटिकल ओलिम्पियाडमा नेपालबाट विद्यार्थीहरूलाई सहभागी गराउनको लागि म्याथमेटिकल एसोसिएसन अफ नेपाल म्यानले प्रत्येक वर्ष नेपालबाट विद्यार्थीहरू छनौट गरी इन्टरनेसनल म्याथमेटिकल ओलिम्पियाडमा लैजाने गर्दछ। त्यस अन्तर्गत म्यानले डिस्ट्रिक्ट लेभल म्याथमेटिकल ओलिम्पियाड सञ्चालन गर्ने गर्दछ। डिस्ट्रिक्ट लेभलबाट सेलेक्ट भएका विद्यार्थीहरू बीचमा प्रोभिन्स लेभलको म्याथमेटिकल ओलिम्पियाड सञ्चालन गर्दछ। प्रोभिन्स लेभलबाट सेलेक्ट भएका विद्यार्थीहरूलाई नेसनल म्याथमेटिकल ओलिम्पियाडबाट सेलेक्ट गरी इन्टरनेसनल म्याथमेटिकल ओलिम्पियाडमा लैजाने गर्दछ। 2081 सालको डिस्ट्रिक्ट लेभल म्याथमेटिकल ओलिम्पियाड मङ्सिर र पुस महिनामा सञ्चालन गरिसक्नेछ। त्यसको लागि 50वटा एमसिक्यू प्रश्नहरू सोधिनेछ, जसको समय 100 मिनट हुनेछ र 25 अङ्क अर्थात् 50% ल्याउने विद्यार्थी प्रोभिन्स लेभलमा सहभागी हुन पाउनेछ। त्यसको लागि डिस्ट्रिक्ट म्याथमेटिकल ओलिम्पियाड तयारी गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले म्याथमेटिकल एसोसिएसन अफ नेपालले 9वटा स्याम्पल सेटहरू राखिदिएको छ। ती स्याम्पल सेटहरूलाई मैले यहाँ राखेको छु। डिस्ट्रिक्ट लेभल ओलिम्पियाडको कोर्स योभन्दा अघिल्लो भिडियोमा मैले बनाइसकेको छु, त्यहाँ गएर हेर्नुहोला र कोर्स अनुसार तयारी गर्नुहोला। तयारी गरिसकेपछि प्र्याक्टिसको लागि यी स्याम्पल सेटहरू क्रमशः हेर्दै जानुहोला, प्र्याक्टिस गर्दै जानुहोला र डिस्ट्रिक्ट लेभलबाट प्रोभिन्स लेभलमा पुग्नको लागि सेलेक्ट भएर जानुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। डिस्ट्रिक्ट म्याथमेटिकल ओलिम्पियाड कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूले सहभागी हुन पाउनेछन् र जसको उमेर 20 वर्ष ननाघेको हुनुपर्नेछ। यहाँ दिएका सबै 9वटा स्याम्पलमा सबैमा प्रश्न सङ्ख्याहरू 50 रहेका छन् र पूर्णाङ्क 50 रहेको छ र 50 प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ। गल्ती उत्तरको लागि नेगेटिभ नम्बर राखिएको छैन। डिस्ट्रिक्ट लेभल म्याथमेटिकल ओलिम्पियाडको लागि 13वटा युनिटहरू रहेका छन् र सबै युनिटबाट प्रश्नहरू पर्ने गरी सोधिनेछ। एसई बेसलाई बढी प्राथमिकता दिएको छ भने कक्षा 9 देखि 12 सम्मका धेरैजसो टपिक्सहरू समेटिएका छन्। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।